सबैलाई स्वागत छ है।
आज चाहिँ मैले फेरि एउटा नयाँ रेसिपी लिएर आएको छु। आज चाहिँ हामी बेलुका देखेर थाहा हुन्छ है, यो सबै सेटअप देखेर। यो चाहिँ ससेज छ हामीसँग 200 ग्राम स्लाइस गरेको छ यस्तै गरी। यो चाहिँ सुरुमा अब लिएर आएर उसिनेर, एकछिन उसिनेर चिसो बनाएर अनि यस्तो लामो लामो बनाउनु हुने गरी स्लाइस गरेको छु। अनि यो भात छ हामीसँग, एक टोका आधा भात छ है। मैले चाहिँ नयाँ बनाएको हो यो, बासी भात भयो भने पनि काम लाग्छ। फ्राई राइस बनाउन लागिरहेको छु आज म, ससेज हालेर फ्राई राइस बनाउन लागिरहेको छु हाम्रो नेपाली तरिकाले। र त्यसको लागि मैले यो प्याज छ एउटा सानो सानो डाइस गरेको, अनि लसुन छ यो फ्रेस लसुन 3टा स्लाइस गरेको, अनि क्याप्सिकम छ थोरै एक क्वार्टर जति डाइस गरेको, अनि गोलभेडा पनि डाइस गरेको छ दुईवटा। त्यसपछि यता आएर भेजिटेबलमा ब्रोकली छ, ब्रोकली चाहिँ थोरै सानो सानो पारेको छु मैले, अझ सानो बनाउँदा पनि हुन्छ फ्राई राइसमा। अनि सिमी छ, सिमीलाई अझै अलिकति हाफ पार्न बाँकी छ, सिमी छ। क्यारोट छ थोरै, आधी क्यारोट यस्तो सानो सानो पार्दैछु। अनि अदुवालाई नि यसरी सानो पारेर काट्दैछु। अनि हरियो केराउ छ थोरै, केराउ छ। अनि यता आएर चाहिँ स्पाइसेसमा 2 चम्चा जति यो गार्लिक पेस्ट, अनि यो खुर्सानी छ दुईवटा हरियो खुर्सानी काटेको, नुन बेसार भनिहालेँ थोरै थोरै जति चाहिन्छ त्यति हाल्ने हो। अनि यहाँ यो मेथी र खुर्सानी छ, खुर्सानी एउटा 2 चम्चा 1.5-2 चम्चा जति यो मसला छ, घरै पिउने मसला हो, जिरा र धनियाँ छ। लेमन चाहिँ लास्टमा थोरै राख्नुपर्छ। अनि यहाँ अर्को नयाँ कुरा भनेको चाहिँ अलिभ छ मसँग यो, यसको चाहिँ भित्रको गेडा निकालिसकेको पिटेड अलिभ छ। अब यो सबै कुराहरू यति नै होला लगभग। अब म यसलाई फ्राई गर्न सुरु गर्छु। अब यो पोर्क ससेज फ्राई राइस बनाउनलाई मैले प्यान लिएको छु एउटा, यसमा थोरै तेल, ससेजको फ्याट निस्किन्छ होला। यो पोर्क ससेज हो, यसमा नि अब मेथी थोरै, त्यसपछि काटेको लसुन, त्यसपछि रातो खुर्सानी, अनि ससेज राख्यो। ससेज पहिल्यै उसिनेर यो फ्राई गर्न लागेको अब धेरै पकाउनु पर्दैन, अलिअलि रातो रातो हुन थालिसक्यो। यसमा अब यो डाइस गरेको प्याज योसँग एकछिन फ्राई गरौँ। प्याज पनि हल्का ब्राउन ब्राउन हुन थालिसक्यो। अब यसमा अरू थोक हाल्न सुरु गरौँ। गोलभेडा अब यसमा अरू बाँकी स्पाइसीहरू पनि हाल्न थालौँ। यो काटेको खुर्सानी, त्यसपछि बेसार, नुन चाहिँ अब ससेसमा नि अलिअलि नुन हुन्छ है। अब अहिलेलाई आधा चम्चा मात्र हालिराखौँ। अघि मैले देखाउन बिर्सेको सोया सस, ओइस्टर सस यो पनि जान्छ अहिले। अब यसमा यो जिरा धनियाँ थोरै, यसमा एक चम्चा आधा जति, मैले एक चम्चा मात्रै हाल्ने, धेरै नहालौँ। एक दुई चम्चा जति अदुवा लसुनको पेस्ट छ। अब यसमा काटेको अदुवा, केराउ, यो क्याप्सिकम, गाजर, सबै थोक सिमी, ब्रोकली, त्यसपछि सोया सस, सोया सस, ओइस्टर सस छैन भने नहाल्दा नि हुन्छ, त्यसको सट्टा मसला लसुनहरू अलिकति बढाएर खुर्सानी बढाएर हाल्दा नि हुन्छ। ओइस्टर सस र सोया सस एकचोटि चलाइदिउँ। यो पाकेको भात खनाइदिउँ, यसलाई राम्रोसँग चलाइदिने। अब यो 2 मिनटमा पाक्यो। अब 2-3 मिनट अब यस्तै गरी फ्राई गरौँ। अलिक यसरी सजिलैसित घरमा ससेज छ भने अनि बासी भात छ भने चाहिँ यसरी ससेज फ्राई राइस बनाउन सकिने भयो। चिकन त ट्राई गर्दै है। गुड, मिठो भएछ। यसरी चाहिँ मिठो पोर्क ससेज फ्राई राइस बन्यो है। अब चुइँ चुइँ आवाज आइसक्यो। अब यो पाक्यो भने नि भयो। कतिको फ्राई मनपर्छ त्यो अनुसारले गर्ने हो। अब भेजिटेबलहरू त पाकि नै सक्यो। अब यसमा मैले लास्टमा यो अलिभ्स, 8-10 वटा अलिभ्स, त्यसपछि यो बदाम चाहिँ टक्क फ्राई राइस खाँदाखेरि कुटुम कुटुम चपाउन मजा आउँछ। यसलाई म बन्दै गरिदिन्छु। पाकिसक्यो यो। अब यसै गरी तपाईँहरूले नि घरमा फ्राई राइस बनाउन सकियो। पोर्क ससेज छैन भने जुनसुकै ससेज युज गरे पनि भयो है। बक, चिकन, के के को कोले के खानुहुन्छ त्यो अनुसारले ससेज हाल्ने। अब चामल पनि जुन युज गर्दा नि भयो है। गरेर सजिलैसित फ्राई राइस बनाउन सकिन्छ। अब यहाँ भएको कति आइटमहरू छैन भने अब आफ्नो घरमा जे छ त्यो अनुसारले बनाउँदा नि भइहाल्यो। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यो च्यानलको राइट साइडमा हुने बेल आइकनलाई पनि यसो क्लिक गरेर नोटिफिकेसन आउँछ, त्यसलाई नि यसो क्लिक गर्नुहोला। यसलाई चाहिँ बाई बाई भन्दै मैले अब सकाइदिएँ। मिठो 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 फ्राई राइस आयो है, ससेज फ्राई राइस।
धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईहरुको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला। त्यसका साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।